परमेश्वरलाई। साँच्चै नै प्रभु, आज तपाईँ चाहिँ शुद्ध अनि पवित्र हुनुहुन्छ। तपाईँको भवनमा तपाईँ परमेश्वरलाई आराधना दिनका निम्ति साँच्चै नै तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ आदरको योग्य हुनुहुन्छ प्रभु। आज तपाईँ हाम्रो बलियो एउटा किल्ला हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज हामी जस्तो सुकै समस्याबाट पनि, हामीलाई कुनै पनि समस्याहरूबाट पनि छुटकारा पाउनको निम्ति कुनै पनि असम्भव छैन। आज त्यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ चङ्गाई गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा भएको शारीरिक चोटहरूलाई, आत्मीय चोटहरूलाई भर्ती गर्नुहुने तपाईँ परमेश्वर। आज उहाँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ। साँच्चै नै प्रभु, आज सारा जीवनले, सारा हृदयले तपाईँ परमेश्वरलाई खोज्दछौँ, कारण तपाईँ परमेश्वर हाम्रो सारा हृदयको मालिक, तपाईँ हाम्रो शरण स्थान। आज हाम्रो दुःखलाई, हाम्रो बोझलाई बिसाउने हुने तपाईँ परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँ परमेश्वरलाई कुन शब्दले धन्यवाद दिउँ प्रभु? आज त्यस्तो कुनै पनि शब्द छैन जो चाहिँ तपाईँ परमेश्वरलाई दिनलाई काफी छ, कारण तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रेम अनन्त छ प्रभु। आज पनि आज हिजोको दिनसम्म अहिले भर्खरै यहाँ भवनभित्र पस्नुभन्दा अगाडि हामी को थियौँ, के थियौँ, तर यस घडी भन्नेछौँ, प्रभु म यहाँ छु तपाईँको अगाडि, तपाईँ परमेश्वरको चरणमा। हो, हामी यस घडी परमेश्वरलाई भन्नेछौँ, म यहाँ तपाईँको चरणमा छु प्रभु, तपाईँ परमेश्वरको पाउमा। सारा हृदयले। साँच्चै नै प्रभु, आज तपाईँको छोराछोरीहरू हामी यहाँ तपाईँ परमेश्वरको चरणमा आएका छौँ प्रभु। आज तपाईँ परमेश्वरको वचनले भन्दछ, जहाँ एक या दुईजना तपाईँको नाउँमा भेला हुन्छौँ, आज तपाईँको उपस्थितिले भर्नुहुन्छ प्रभु। आज हामी 100% विश्वास गर्दछौँ तपाईँ हाम्रो माझमा यस घडी आज यस भवनमा हुनुहुन्छ। आज हामीले गरेको आराधनाबाट तपाईँ परमेश्वर महिमित भइराख्नु भएको छ प्रभु। हामी विश्वास गर्दछौँ साँच्चै नै प्रभु, आज तपाईँको चरणमा, आज हिजो हामी को थियौँ हामी जान्दैनौँ, तर आजको दिनमा तपाईँ परमेश्वरलाई प्रेम गर्ने, आजको दिनमा तपाईँ परमेश्वरलाई माया गर्ने, आजको दिनमा तपाईँ परमेश्वरको आज्ञालाई पालन गर्ने छोराछोरी हामी भएर तपाईँको चरणमा आएका छौँ प्रभु। आज हाम्रो लागि आज तपाईँको पाउमा बस्नको निम्ति योग्यता थिएनौँ प्रभु, तर तपाईँको वचन अनुसार प्रभु हामीलाई तपाईँको अँगालोमा बोलाउनु हुने तपाईँ परमेश्वरलाई आज हामी कुन शब्दले धन्यवाद दिउँ प्रभु? आज हामीसँग शब्द छैन प्रभु। आज कतिपल्ट जतिसुकै आज हाम्रो शरीरमा भएको, आज हाम्रो जीवनमा भएको जतिसुकै कुराहरूबाट आज तपाईँ परमेश्वरलाई धन्यवाद दिए तापनि त्यो काफी छैन प्रभु, कारण तपाईँ परमेश्वरको प्रेम अनमूल्य मूल्यवान छ प्रभु। आज हाम्रो जीवनमा तपाईँले विशेष गरेर तपाईँ परमेश्वरले त्यो कलवरी क्रुसमा हामीलाई निम्ति आफ्नो एकलौटो पुत्रलाई दिनुभएको प्रभु, आज त्यो प्रेमलाई, आज त्यो दुःखलाई, त्यो कष्टलाई हामी कसरी बिर्सिन सक्छौँ र प्रभु? तपाईँ परमेश्वरले आज हाम्रो निम्ति आज हामीलाई बोक्न भारी भयो होला भनेर हाम्रो जीवनको हरेक दुःखलाई आफ्नो काँधमा वर्षाउनु भयो प्रभु। आज हामी त्यो कुरालाई कसरी बिर्सनु सक्छौँ र प्रभु? आज सारा कुराहरूको निम्ति धन्यवाद।
तपाईँको प्रेमको लागि
आउनुहोस् प्रिय, हामी सारा हाम्रो जीवनमा भएको त्यो पललाई सम्झौँ, जुन अवस्थामा हामीलाई मानिसहरूले छिच्ची र दूर दूर गर्थे, त्यो अवस्थामा हामीलाई परमेश्वरले अँगाल्नु भएको थियो, त्यो अवस्थामा हामीलाई परमेश्वरले बोलाउनु भएको थियो।
महिमा आदर
जुन अवस्थामा तपाईँ अनि मेरो जीवनमा भएको कमी कमजोरीहरूले गर्दाखेरि मानिसहरूले हामीलाई हेला गरेको थिए, आज त्यो अवस्थामा तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भयो। आज त्यो पलहरूलाई सम्झौँ, जब हामी बाटो बिराएर हामी त्यो बाटोदेखि बाहिर लड्न पुगिरहेको थियौँ, त्यो अवस्थामा हामीलाई हात दिई दिई ए मेरो छोरा, ए मेरो छोरी भनेर हामीलाई हात दिएर बोलाउनु हुने परमेश्वरको प्रेमलाई साँच्चै नै हामी धन्यवाद नदिई सक्दैनौँ प्रभु।
हामीलाई घृणा गर्नुभयो। त्यो दुखीलाई हेला गर्नुभयो। कति ठुलो प्रेम सबैलाई अँगाल्नुभयो। दुखी
साँच्चै नै तपाईँ परमेश्वर आदरको योग्य हुनुहुन्छ,
धन्यवाद तपाईँलाई।
प्रशंसाको योग्य हुनुहुन्छ प्रभु।
प्रेमको लागि धन्यवाद येशू।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद नदिई सक्दैनौँ।
क्रुसमा बलिउनु भएको।
साँच्चै नै परमेश्वर, आउनुहोस् हामी सबैजना फेरि पनि परमेश्वरलाई भन्नेछौँ, प्रभु म यहाँ छु तपाईँको चरणमा, तपाईँको छोरा म यहाँ छु, तपाईँको छोरी म यहाँ छु। हिजोको दिनमा मैले के गरेँ मैले त्यो जान्दिनँ। तपाईँ परमेश्वरमा आजको दिनमा तपाईँ परमेश्वरमा मेरो आत्मालाई लिएर आएको छु, तपाईँ परमेश्वरमा मेरो हृदयलाई लिएर आएको छु। आज यो हृदयको आराधनालाई तपाईँ परमेश्वरको चरणमा ल्याएको छु। साँच्चै नै सारा हृदयले तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँ परमेश्वरलाई, धन्यवाद, धन्यवाद तपाईँ परमेश्वरलाई। आदरको योग्य तपाईँ परमेश्वर, महिमाको योग्य तपाईँ परमेश्वरलाई धन्यवाद नदिई हामी सक्दैनौँ यस घडी प्रभु। आज म विशेष तपाईँ परमेश्वरमा धन्यवाद दिँदछु, यो सुन्दर जीवन हाम्रो निम्ति दिनुभयो प्रभु। हामीलाई यति सुन्दर परिवार तपाईँ परमेश्वरले दिनुभयो, यति सुन्दर मण्डली तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु। यसको लागि हामी धन्यवाद नदिई सक्दैनौँ। विशेष तपाईँ परमेश्वरले हाम्रो यति सुन्दर हृदय तपाईँ परमेश्वरले दिनुभयो, जुन हृदयमा चाहिँ आज संसारिक कुराहरू होइन, आज केवल तपाईँ परमेश्वरलाई आराधना र महिमा चढाउने हृदय तपाईँ परमेश्वरले दिनुभयो प्रभु। आउनुहोस् हामी ठुलो ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यति सुन्दर जीवन दिनुभयो मलाई,
प्रभु धन्यवाद छ, धन्यवाद छ येशू, धन्यवाद छ। यति सुन्दर
जीवन दिनुभयो मलाई, येशू धन्यवाद।
येशू धन्यवाद, धन्यवाद छ येशू, धन्यवाद छ।
यस लर्ड, साँच्चै नै प्रभु हामी तपाईँलाई यस घडी फेरि पनि प्रभु आज हाम्रो हृदयको अन्तस्करणबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ परमेश्वरमा आज हामी आवाज जन्ने अनि आज तपाईँको प्रिय मण्डलीले प्रभु राखेको यो आराधनालाई प्रभु तपाईँ परमेश्वरले स्वीकार्नु भएको छ। अनि आज यो हामीले जानी नजानी गरेको आराधनालाई स्वीकार्नु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। सारा आदर भक्ति महिमा तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। यो छोटो आराधनाको लागि यहीँनिर राख्दछौँ प्रभु। यहाँदेखि उताको सरल समयमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामीलाई फेरि सदा सर्वदा दिनुभएको होस् प्रभु। आज हामीले पालेको, आज हामी मानिस जातिहरूले गरेको कुनै पनि व्यवहारहरूबाट तपाईँ परमेश्वरलाई हामीले जानी नजानी रुएका छौँ भने प्रभु त्यो कुराहरूबाट हामीलाई क्षमा गरेर फेरि पनि तपाईँ परमेश्वरको प्रेमको आभासलाई फेरि पनि दिनुहोस् प्रभु। बलि परमेश्वर धन्यवाद दिँदछौँ प्रभु। आजदेखि उता प्रभु यस समयदेखि प्रत्येक पल पलमा हामीले चालेको प्रत्येक पाइलाद्वारा तपाईँ परमेश्वरलाई महिमा हुन सकेको होस् प्रभु। हामीले गाएको प्रत्येक गीतद्वारा तपाईँ परमेश्वरलाई महिमा हुन सकेको होस्। हामीले बोलेको प्रत्येक शब्दद्वारा तपाईँ परमेश्वरलाई महिमा हुन सकेको।